नमस्कार, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। समय परिस्थिति एउटा अचम्मको हुँदो रहेछ। आफूले चाहेर पनि, आफूले चाहेको पनि पुरा हुँदैन पनि, कति कति त अब पुरा हुन्छन् नै, सबैको एकनास हुँदैन। जिन्दगी यस्तै यस्तै नै हुँदो रहेछ जस्तो लाग्दैछ। त्यस्तै जिन्दगी यो पर बस्ने चराचुरुङ्गी तपाईहरुले देख्नुभयो होला, बकुल्लाहरू अहिले लोप हुँदै गइरहेका छन्। धेरै कम मात्रामा देख्न सकिन्छ। पहिले यो समयमा भनेको छप्प यो धानबारी अथवा खुला ठाउँमा हरियाली भए ठाउँमा यी माछा खान, भ्यागुता बच्चा खान, किरा फट्याङ्ग्रा खानलाई थुप्रै आउँथे। यो अहिले गन्ती गर्न सकिने गरेका आउँछन्। पहिले अनगिन्ती आउँथे। बकुल्ला पनि लोप हुँदै गए। त्यस्तै यी धानबारीमा, खोला नालामा पहिले माछाहरू प्रशस्त मात्रामा हुन्थे, भेटिन्थे। अहिले यदा कदा खोज्नुपर्छ भनिन्छ। अहिले नहुनुको कारण, धान नफल्नुको कारण, हावा मौसम परिवर्तन हुनुको कारण पनि यिनै विविध कारण हुन सक्छन् जस्तो लाग्छ मलाई चाहिँ। किन हामीसँग सबै चिज जोडिएको छ। पशु पन्छी, रुख बिरुवा, जनावरहरू भएनन् भने हामी पनि बाँच्न सक्दैनौँ। एउटा उदाहरणको लागि यहीँ नै कुखुराहरू, यिनीहरूले पनि वायु प्रदूषण जोगाउनको लागि ठुलो भूमिका खेलिरहेका हुन्छन्। विभिन्न कीटनाशक किराहरू खाइदिन्छन्। हुन त खोर बनाउँदा, घरमा पाल्दा फोहोर हुन्छ, मचेट आउँछ, त्यो आफ्नो ठाउँमा छ। तर यिनीहरूको सुली प्रयोग गर्दा अन्नबाली फस्टाउने भए। जस्तै अब यो धानमा लाग्छ किराहरू। अब यी किराहरू यिनीहरूले यसरी आएर किराहरू खाइदिन्छ भनेपछि धान पनि फस्टाउने भयो, राम्रो हुने भयो, किरा नलाग्ने भयो। त्यसैले पशुपन्छीसँग हाम्रो माया अगाड हुनुपर्छ। हेर्नुहोस्, भन्दै थिएँ, भन्दा भन्दै दुई चारवटा अरू थपिएछन् बकुल्लाहरू। यो रमाइलो छ। यिनै पशुपन्छीहरूसँग हेरो समय बितेको पत्तो हुँदैन। कोही आउँछन्, कोही जान्छन्, उड्ने बस्ने क्रम जारी छ। त्यस्तै नै होला सायद हाम्रो पनि जिन्दगी। हिजो सानै थियौँ, बाआमाले हात समातेर हिँड्न सिकाउनु भयो, खान सिकाउनु भयो, लाउन सिकाउनु भयो, नुहाउनुपर्छ भन्न, लुगा धुनुपर्छ सिकाउनु भयो, सफा सुग्घर हुनुपर्छ सिकाउनु भयो, पढ्न सिकाउनु भयो। गर्दै गर्दै हामी हुर्किँदै गयौँ, बढ्दै गयौँ। आमाले ममता सिकाउनु भयो, घरका कुरा सिकाउनु भयो भने बुवाले बाहिरका व्यावहारिक ज्ञानका कुराहरू दिनुभयो। गर्दै अहिले आफै बा भइयो, आफै आमा भइयो, कपाल फुल्यो, 40 को अन्तरालमा हिँडिरहँदाखेरि ठिकै छ जिन्दगी। उतार चढाव त सबैका हुन्छन् नै, तर राम्रै छ, ठिकैसँग चलिरहेको छ, बितिरहेको छ। भन्छु। गर्मी छ, अलि स्वास्थ्यमा सुधार हुँदै गइरहेको अवस्था छ। हुन त म एउटा पेसाले ड्राइभर हुँ। अब आफ्नो रोजीरोटी त गर्नै पर्यो, खानै पर्यो। अहिले बिरामी भएर म गाडीमा जान चाहिँ सकेको छुइनँ। अब ठाउँ ठाउँका भिडियोहरू, रमाइला दृश्यहरू, परिघटनाहरू पस्किने जमर्को चाहिँ गरेको छु, तर अब कतिको सक्सेस हुन्छु, फेरि काममा फर्किएर अनि विभिन्न ठाउँका भिडियोहरू यहाँहरूलाई उपलब्ध गराउने बाचासहित हस्त नमस्कार।